हेलो साथीहरू, नमस्कार सबैजनालाई। म इन्जिनियर सञ्जय दत्त रौनियार आज फेरि तपाईहरुको समक्ष चाहिँ नेपालको संविधान 2072 को चाहिँ पार्ट थर्ड भिडियो चाहिँ लिएर उपस्थित भइसकेको छु। योभन्दा प्रिभियस भिडियोमा तपाईहरुले चाहिँ भाग 1 र भाग 2 चाहिँ हेर्नु भएको होला। आज हामीले चाहिँ भाग 3 चाहिँ हेर्नेछौँ, जसमा हामीले चाहिँ मौलिक हक र कर्तव्यको चाहिँ कुरा गर्नेछौँ। सो साथीहरू, भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोला, किनभने यहाँ चाहिँ कण्ठ गर्नुपर्ने, हामीलाई याद राख्नुपर्ने धेरै कुराहरू हुन्छ। किनभने यदि तपाईको सिलेबसमा चाहिँ संविधान रहेको छ भनेदेखि, नेपालको संविधान भनेर रहेको छ टपिक्स भनेदेखि यो मौलिक हक जुन भाग 3 मा रहेको छ यहाँबाट चाहिँ क्वेसन नआउने चान्सै छैन, यहीँबाट क्वेसन चाहिँ आइराखेको हुन्छ। सो तपाईहरुले चाहिँ भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला है त। र बिचबिचमा म जुन ट्रिकहरू भनिराखेको हुन्छु हैन, त्यो ट्रिक तपाईहरुले चाहिँ के गर्नुहोस् भनेदेखि पेपरमा चाहिँ नोट बनाएर लेख्न सक्नुहुन्छ है त, याद गर्नको लागि। सो अब हामी चाहिँ भाग 3 मौलिक हक र कर्तव्यतिर जाऊँ। सो नेपालको संविधान 2072 हेर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ धारा 16 देखि चाहिँ धारा 46 सम्म चाहिँ के रहेछ भनेदेखि 31 वटा मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ। नेपालको संविधानमा चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ 31 वटा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। सो पहिलो जिके प्रश्नमा तपाईले के सोध्न सकिन्छ भनेदेखि नेपालको संविधानमा चाहिँ कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ। सो धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकको कुरा गरिएको छ। एउटा प्रश्न। नेक्स्ट प्रश्न भनेको नेपालको संविधानमा चाहिँ कतिवटा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। सो नेपालको संविधानमा चाहिँ 31 वटा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। दुईवटा प्रश्न तपाईले बुझिसक्नु होला है त। सो कसरी सोधिन्छ त्यो पनि म तपाईलाई चाहिँ बताइराखेको छु। सो अब धारा 47 तिर हेर्नुहुन्छ भनेदेखि मौलिक हक र कार्यान्वयनको हैन कार्यान्वयन भएको छ, मौलिक हकको कार्यान्वयन भएको छ भन्ने कुरा चाहिँ धारा 47 मा गरिएको छ। धारा 48 मा चाहिँ नागरिकको हैन या नागरिकका कर्तव्यको चाहिँ उल्लेख गरिएको छ। सो अर्को प्रश्नमा तपाईले के सोध्न सकिन्छ कि नागरिकका कर्तव्य हैन नेपालको संविधानको कति धारामा चाहिँ गरिएको छ। सो धारा 48 मा चाहिँ नागरिकका कर्तव्य उल्लेख गरिएको छ। अब नेपालको संविधानको 2072 हेर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ के भनिएको छ भनेदेखि भाग 3 मा चाहिँ के रहेको छ भनेदेखि चारवटा चाहिँ नागरिकको कर्तव्यको कुरा गरिएको छ। नागरिकको कतिवटा कर्तव्यको कुरा गरिएको छ? चारवटा कुरा गरिएको छ। सो के गरिएको छ भनेदेखि पहिलोमा राष्ट्रपति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नुपर्छ। सो पहिलो चाहिँ नागरिकको कर्तव्य के हो भनेदेखि के भनिएको छ भनेदेखि राष्ट्रपति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको के गर्नुपर्छ? रक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ भनिएको छ है त। सो अर्को चाहिँ के भनिएको छ भनेदेखि हैन नागरिक कर्तव्य भनेदेखि संविधान र कानुनको के गर्नुपर्छ? पालना गर्नुपर्छ। संविधान र कानुनको के गर्नुपर्छ? पालना गर्नुपर्छ। तेस्रोमा चाहिँ राज्यले चाहेको बखत, यदि राज्यले चाहेको बखत के गर्नुपर्छ? अनिवार्य चाहिँ के गर्नुपर्छ? सेवा गर्नुपर्छ भनेर नागरिकका कर्तव्यमा चाहिँ यो कुरा राखिएको छ। र चौथोमा चाहिँ सार्वजनिक सम्पत्तिको के गर्नुपर्छ? सुरक्षा र संरक्षण चाहिँ गर्नुपर्छ। सो नागरिकको कर्तव्य कतिवटा रहेको छ? चारवटा रहेको छ है त। अब यो कसरी तपाईले याद राख्न सक्नुहुन्छ त? त्यसको लागि यहाँ ट्रिक मैले बनाएर राखिदिन्छु या सूत्र बनाएर राखिदिन्छु के रानीका आँसु, रानीका आँसु, रा भनेको राष्ट्रपति, नि भनेको निष्ठावान, राष्ट्रपति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नुपर्छ। अब का भनेको कानुन, संविधान र कानुनको के गर्नुपर्छ? पालना गर्नुपर्छ है त। नेपालको संविधान र कानुन के गर्नुपर्छ? पालना गर्नुपर्छ भने अर्को चाहिँ नागरिकका कर्तव्य। अ भनेको अनिवार्य सेवा, अनिवार्य के गर्नुपर्छ? सेवा चाहिँ गर्नुपर्छ। राज्यले चाहेको बखत अबाट चाहिँ अनिवार्य सेवा गर्नुपर्ने हुन्छ। सुबाट चाहिँ के गर्नुपर्छ? सुरक्षा गर्नुपर्छ र संरक्षण गर्नुपर्छ। अब सार्वजनिक सम्पत्तिहरू जुन रहेछ त्यसलाई के गर्नुपर्छ? सुबाट चाहिँ सुरक्षा र संरक्षण गर्नुपर्छ। सुबाट चाहिँ सुरक्षा, अबाट चाहिँ अनिवार्य हैन, काबाट चाहिँ कानुन, राबाट चाहिँ राष्ट्रपति निष्ठावान, राष्ट्रपति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नुपर्छ। काबाट चाहिँ कानुन, संविधान र कानुनको के गर्नुपर्छ? पालना गर्नुपर्छ। अबाट चाहिँ के गर्नुपर्छ? अनिवार्य सेवा गर्नुपर्छ।
के को अनिवार्य सेवा गर्नुपर्छ? राज्यले चाहेको बखत चाहिँ अनिवार्य सेवा गर्नुपर्छ। सुबाट चाहिँ सार्वजनिक सम्पत्ति के गर्नुपर्छ? सुरक्षा र हैन संरक्षण गर्नुपर्छ। यो भनेको चारवटा कर्तव्य। अब यहाँबाट तपाईँले जीके कसरी सोध्न सकिन्छ भनेदेखि यहाँबाट तिनवटा कुनै नागरिक कर्तव्य राखिदिन सक्छ र एउटा अर्कै के राखिदिन सकिन्छ र अप्सनमा र तपाईँले के भन्न सकिन्छ भनेदेखि यहाँमध्ये चाहिँ कुन चाहिँ नागरिकको कर्तव्य होइन, कुन चाहिँ नागरिक कर्तव्य होइन। अप्सन एमा यो, अप्सन बीमा यो, अप्सन सीमा यो र अप्सन डीमा चाहिँ के अर्कै राख्न सकिन्छ। सो अप्सन डीमा जुन रहेछ त्यसमा हामीले टिक लगाउनुपर्छ। या कि option A, B, C, D यो चारवटै राख्न सकिन्छ हैन, या कि कुनै तिनवटा राख्न सकिन्छ र अर्को अप्सनमा चाहिँ माथिको सबै भनेर सोध्न सकिन्छ। सो यो कुरा तपाईँले थाहा राख्नुपर्ने हुन्छ है त। यसरी चाहिँ जिकेमा यो क्वेसनहरू आइराखेको हुन्छ। अब मौलिक हक हामीले भर्खरै अहिले कुरा गर्यौँ, 31वटा चाहिँ मौलिक हक रहेको छ। अब यो मौलिक हक तपाईँले चाहिँ धेरै तरिकाले तपाईँले कण्ठ गर्न सक्नुहुन्छ। त्यही मध्ये म चाहिँ 2 3 4वटा चाहिँ तपाईँले चाहिँ यहाँ बताउने छु। एउटा भनेको तपाईँले चाहिँ यो सूत्रबाट थाहा राख्न सक्नुहुन्छ, सस्सो र सस्सी नआइनी छुस्स हैन, धासो गोसो सुवास भाइरस सख आमा बा दाज हैन, आनु सानु सानु सासु उद्देश्य मान। एउटा यो सूत्रबाट तपाईँले थाहा राख्न सक्नुहुन्छ। यसमा सबै कुरा आएको छ 31वटा। अर्को भनेको म तपाईँको धारैबाट यति धारामा यो रहेको छ, यो धाराको अर्थ एउटा वाक्य जस्तो तपाईँलाई बताउने छु, त्यहाँबाट तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। ठ्याक्कै सोह्रमा जस्तै कसरी भनेदेखि जस्तै धारा 16मा के को व्यवस्था गरेको छ, स्वर, स्वर भनेको स्वर। सो स्वर राम्रो भएको मान्छेले के गर्छ भनेदेखि राम्रो गीतहरू गाइन्छ, उहाँको गीतहरू के गरिन्छ भनेदेखि सम्मानपूर्वक सबैले के गर्छ भनेदेखि सुन्छ। जसको स्वर राम्रो रहेको छ, स्वर भनेको स्वर, स्वर राम्रो भएको व्यक्तिको गीत या सङ्गीत के गर्छ भनेदेखि सबैले सम्मानपूर्वक के गर्छ भनेदेखि सुन्छ। सो धारा 16, स्वर भनेको स्वर, स्वर भनेको समानतापूर्वक हो। यसरी ठ्याक्कै धाराबाट म तपाईँले चाहिँ एउटा चाहिँ बुझाउने छु। दुईवटा ट्रिक भयो। अर्को भनेको तपाईँले ठ्याक्कै कथा जस्तो सुनाएर एउटा कथा तपाईँले कथा ठ्याक्कै तपाईँले कथा म सुनाउँछु, त्यो कथा तपाईँले बुझ्नुहोस् राम्रोसँग। त्यही ठ्याक्कै मैले भनेको कुरा चाहिँ नबुझ्दा पनि भयो, मतलब त्यही याद नगर्दा पनि भयो, त बुझ्न चाहिँ पर्यो है त। यो कथाले यस्तो यस्तो भनेको छ, योबाट यो, योबाट यो, त्यो कथैबाट चाहिँ क्रमश आउँछ। तपाईँले आफैले पनि चाहिँ मैले भनेको कथाले चाहिँ आफैले चाहिँ बुझ्ने तरिकाले पनि त्यसलाई के गर्नुहुन्छ, परिवर्तन गरेर चाहिँ कण्ठ गर्न सक्नुहुन्छ। जस्ट मैले भनेको कुरा के भनेदेखि त्यो कथाबाट पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि यो 31वटा मौलिक हकहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। बुझ्नुभयो? हामीले के गर्नेछौँ? सो पहिला हामी चाहिँ यो सूत्रबाट जाउँ है त। सो यो सूत्र र त्यो क्रमशः म सबै भन्दै जान्छु। सो सुरुमा हेर्नुहोस्, यो सूत्रमा के हेर्नुहोस् न, सस्व र ससी, हेर्नु त, सबाट चारवटा स रहेको छ, सस्व र ससी, 1 2 3 4, चारवटा स। सो सुरुको यो चारवटा स तपाईँलाई थाहा हुन्छ, सुरुको चारवटा स। र हामीले कति धारादेखि कतिसम्म हुन्छ भनेदेखि धारा 16देखि सुरु छ। सो 16देखि चारवटा स, सो एउटा स 16, अर्को 17, एउटा 18, एउटा 19, चारवटा स, 1 2 3 4, चारवटा सबाट चाहिँ हाम्रो के भन्छ सुरु भएको। सुरुमा पहिलो सबाट चाहिँ समानतापूर्वक, अर्को सबाट चाहिँ स्वतन्त्रताको, अर्को सबाट चाहिँ समानताको र अर्को सबाट चाहिँ सञ्चारको हक। चारवटा समानतापूर्वक, स्वतन्त्रताको, समानताको हक, सञ्चारको हक, चारवटा, यो यसरी भयो। अर्को तपाईँले चाहिँ के यो सूत्रबाट हेर्नुहोस् त, स स्व, सबाट चाहिँ समानता, स्व स्व भनेको स्वतन्त्रता, सबाट चाहिँ समानताको हक हैन, र सी सी भनेको सञ्चार, सञ्चार, यो भयो। अब तपाईँले ठ्याक्कै यो धाराबाट थाहा राख्न सक्नुहुन्छ। मैले अहिले भर्खरै के भने धारा 16, स्वर, स्वर भनेको स्वर, स्वर कसैको स्वर हुन्छ नि त, गाउने गीत गाउने सङ्गीतहरू जुन हामी भन्छौँ नि, हो त्यो गाउने स्वर के छ, स्वर, स्वर भनेको स्वर, त्यो स्वर बुझ्नु होला। यदि स्वर राम्रो छ भनेदेखि उहाँलाई गाएको गीतहरू हैन सबैले के गर्छ भने सम्मानपूर्वक के गरिदिन्छ, सुनिदिन्छ, हो कि नै? कुनै गायकको हेर्नुहोस् त स्वर यति मिठो हुन्छ, यति मिठो स्वर हुन्छ, उहाँको गीत चाहिँ के गर्छ सबैले चाहिँ के गर्छ सम्मानपूर्वक चाहिँ सुन्छ, हो कि नै? हो, स्वर भनेको स्वर, स्वर भनेको उहाँले गाएको गीत सबैले सम्मानपूर्वक सुन्छ। सो स्वर भनेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार। अब धारा 17, धारा भनेको 17, 17लाई कसरी तपाईँले थाहा राख्न सक्नुहुन्छ भने हेर्नु स्वतन्त्रता, हेर्नु स्वतन्त्रता, त त्र त्र, हेर्नु स्वतन्त्रता, स्वतन्त्रता, सत्र त्र, सत्र सत्र त्र त्र त्र, सत्र त्र, स्वतन्त्र, यहाँ पनि त्र आयो नि त, स्वतन्त्रता, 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 हेर्नु त्र आयो नि, यहाँ पनि सत्र त्र भनेपछि 17बाट स्वतन्त्रता, यसरी बुझ्नुभयो होला तपाईँले। अब 18, अब धारा 18मा तपाईँले के बुझ्नुपर्छ भने समानताको हक। अब यो कसरी तपाईँले बुझ्न सक्नुहुन्छ भने हेर्नुहोस्, अब सामान्य के हुन्छ भनेदेखि यदि 18 वर्षको नागरिक रहेको छ भने, 18 वर्षको उमेर छ भने भनौँ न, 18 वर्षको उमेरमा के गर्छ भने मान्छेले चाहिँ के गर्छ, नागरिकता पाउँछ नेपालको, हैन। अब नागरिकता पाइसकेपछि मान्छेको चाहिँ नेपालको नागरिक हुन्छ। नेपालको नागरिक भइसकेपछि अब के हुन्छ भने उहाँलाई सबैले के गर्छ भनेदेखि सम्मानपूर्वक हक दिन्छ। यदि तपाईँलाई नेपालको नागरिक छ, नागरिकता छ भने तपाईँको नागरिक हुनुभयो नेपालको। अब नागरिकता भएको व्यक्तिलाई चाहिँ के गर्छ भनेदेखि सबैले के गर्छ भने सम्मानपूर्वक हक दिन्छ, है त। सबैले के गर्छ, सम्मानपूर्वक हक दिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। सो 18 वर्ष पुगेपछि नागरिकता दिन्छ नेपालको। सो नेपालको नागरिकता दिएको व्यक्ति जो रहेको छ, जससँग नेपालको नागरिकता छ, उहाँलाई के गर्छ भने सबैले के गर्छ भने सम्मानपूर्वक या समानताको के गर्छ भने हक चाहिँ दिन्छ। 18 वर्षको व्यक्तिलाई के गर्छ, सम्मानपूर्वकको चाहिँ हक दिन्छ भनेर बुझ्नु पर्यो। अब 19लाई तपाईँले के बुझ्नुपर्छ भनेदेखि जब के हुन्छ भनेदेखि केटाकेटीहरू के हुन्छ भनेदेखि जब 19 वर्षको उमेरमा पुग्छ, जब उमेर के हुन्छ 19 वर्ष हुन्छ भनेदेखि बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग के हुन्छ हैन, एट्याच हुन खोज्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड भइदिन्छ। त्यति बेला उनीहरूले के गर्छ भनेदेखि एक आपसमा फोन गर्छ, कल गर्छ, कुरा गर्छ। केबाट कुरा गर्छ भनेदेखि सञ्चारबाट। मोबाइल फोन भनेको सञ्चार हो, हैन, हो। सो के हुन्छ भने जब 19 वर्षको उमेर हुन्छ केटाकेटीको भनेदेखि उसले के गर्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डलाई के गर्छ, फोन गर्न सुरु गर्छ, फोन गर्न सुरु गर्छ। सो फोन भनेको के हो, सञ्चार हो। सो सञ्चारको हक भनेको धारा 16 मा रहेको छ। बुझ्नुभयो? सायद बुझिसक्नु भएको होला, है त। यदि तपाईँले यो बुझ्नुभयो भनेदेखि फेरि भिडियो ब्याक गर्नुहोला, मैले सबै कुरा भनिदिएको छु यहाँमा, है त। अब अर्को भनेको हामी धारा 19 सम्म भइदियो, अब 20 तिर जाउँ, है त। हेर्नुहोस् यहाँ ससो र ससीसम्म हामी कुरा गर्छ। अब हेर्नुहोस् नआए नि, हेर्नुहोस् त नआए नि, अर्को नबाट चाहिँ न्याय सम्बन्धी हक, आ भनेको हैन अपराध, हेर्नुहोस् त अ भनेको अपराध पीडितको हक, य भनेको चाहिँ यातना विरुद्धको हक, नि भनेको निवारण नजरबन्दको हक। योबाट नआए नि, हेर्नु त ससो ससी नआए नि, नआए नि भनेको न भनेको न्याय, आ भनेको अ भनेको अपराध, य भनेको यातना, नि भनेको चाहिँ निवारण, है त। बुझ्नुभयो? यहाँबाट तपाईँले चाहिँ 20, 21, 22 र 23 तपाईँले चाहिँ यसरी चाहिँ के गर्न सक्नुहुन्छ, थाहा राख्न सक्नुहुन्छ। बुझ्नुभयो? अब हेर्नुहोस्, अब यो त अर्को भयो एउटा यो सूत्रबाट। अब यो त म बताउँछु कसरी तपाईँले धारा 16, 17, 18, 19 मैले भनिसकेँ। अब 20 मा जाउँ, है त। 20 मा तपाईँले के बुझ्नुपर्छ भनेदेखि है त, अब कुनै एउटा व्यक्ति छ भने तपाईँ सम्झाउनु होला, है त। 20 वर्षको व्यक्ति रहेको छ भनेर सम्झिँदा पनि भयो, या कि कुनै एउटा मान्छे रहेको छ, त्यो मान्छेलाई के गर्यो भनेदेखि हैन अदालतले चाहिँ न्याय नदिएपछि के गर्यो भनेदेखि उसले चाहिँ विष खाएर के हो मरेको छ। सो न्याय नपाएको के भयो भनेदेखि विष खाएर के गर्छ भनेदेखि मरेछ। हेर्नुहोस् त, न्याय कुरा गरेछ नि, हो अदालतले, सम्बन्धित अदालतले या कसैले चाहिँ के गर्छ भनेदेखि उसलाई न्याय चाहिँ दिएको रहेनछ। सो न्याय नदिइसकेपछि उसले के गर्यो भनेदेखि विष खाएर चाहिँ के गर्छ भनेदेखि मरेको रहेछ। विष, हेर्नुहोस् त, न्याय नदिएपछि विष खाएर चाहिँ के गर्छ, मरेछ भनेर बुझ्दा अब। अब 21 हेर्नुहोस्, अब 21 धारा कसरी तपाईँ थाहा राख्नुहुन्छ भनेदेखि हैन 81 के भयो भनेदेखि हेर्नुहोस्, 21बाट 81 बुझ्नुहोस् है त, 21 81 81 बुझ्नुहोस् है त। 81 के भयो भनेदेखि अपराधी भएछ है त, अपराधी बनेछ कुनै मान्छे। के भनेदेखि 81 क्या के भनेदेखि अपराधी बन्यो है त। अब कसैलाई गएर खुन गरिदियो, मारिदियो भने 81 के भयो, त्यो त अपराधी भयो नि त, हो त्यो थाहा राख्दा हुन्छ है त। 81 के भयो भनेदेखि अपराधी भयो यो मान्छे चाहिँ के भयो, 81 चाहिँ अपराधी भयो। सो 21बाट के हुन्छ, अपराधी, अपराधी भनेको अपराध, पीडितको हक, यो भन्नु। अब 22ले तपाईँले कसरी थाहा राख्नुहुन्छ, 22मा हेर्नुहोस् 2 2 2 2 2 2 भने तपाईँले के भन्नुहुन्छ, 22मा 2 2 सम्झनु होला, 22 भनेको 2 2। अब हेर्नुहोस्, अब के हुन्छ भनेदेखि 2 2 भनेको 2 2 पाङ्ग्राको गाडी तपाईँले सम्झनु होला, 2 2 पाङ्ग्रा गाडी, 2 2 पाङ्ग्रा गाडी, 2 पाङ्ग्रा गाडी भन्ने सम्झना पनि भयो। 2 पाङ्ग्रा गाडी भनेको बाइक होइन, 2 पाङ्ग्रा गाडी भनेको बाइक, 2 पाङ्ग्रे हेर्नुहोस् यसरी हुन्छ नि, 2 पाङ्ग्रे हो, 2 2 पाङ्ग्रेको भनेको गाडी, 2 2 पाङ्ग्रे गाडी भन्ने सम्झनु होला। सो 2 2 पाङ्ग्रे चाहिँ गाडी भनेर 2 2 भनेको 2 पाङ्ग्रे गाडी भन्ने सम्झनु होला, 2 2 भनेको 2 पाङ्ग्रे गाडी, 2 पाङ्ग्रे गाडी भनेको गाडी भनेको यातायात, सो यातायात गाडी भनेको यातायात, 2 2 पाङ्ग्रे भनेको गाडी, गाडी भनेको यातायात, यातायातको याता, याता भनेको यातना, याता भनेको यातना, याता भनेको यातना, याता भनेको यातना भनेर सम्झनु होला। अब धारा 23, 23 भनेको 2 3 2 3 22 र 23 है त, 22 भइसक्यो। अब 23, 23 भनेको 2 3, 23 भनेको 2 3। सो 2 3 भनेको के हो भनेदेखि अब यदि तपाईले चाहिँ मेरो भिडियो अहिले जुन मैले तपाईलाई बताइरहेको छु भिडियो मार्फत, यो भिडियो तपाईले चाहिँ दुई तीन पल्टक हेर्नुभयो भनेदेखि नजर बन्द गरेर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि यो मौलिक हकको जुन कुराहरू रहेको छ तपाईले चाहिँ कण्ठ गर्न सक्नुहुन्छ। दुई तीन पल्ट चाहिँ यो भिडियो चाहिँ के गर्नुभयो भनेदेखि नजर बन्द गरेर तपाईले चाहिँ हेर्नुभयो भनेदेखि यो मौलिक हकहरू 31 वटा तपाईले चाहिँ कण्ठ गर्न सक्नुहुन्छ दुई तीन पल्ट। हेर्नुहोस् त, दुई तीन पल्ट। सो दुई तीन भनेको नजर बन्द मैले भर्खरै भने नजर बन्द गरेर तपाईले चाहिँ थाहा राख्न सक्नुहुन्छ। सो दुई तीन भनेको नजर बन्दको कुरा गरेछ। सो निवारण र नजरबन्द विरुद्धको हक भनेर तपाईले चाहिँ यो थाहा राख्न सक्नुहुन्छ। अर्को यो कथाबाट पनि म तपाईलाई सुनाउँछु यो कुराहरू हैन, पहिला यसरी बुझ्नुहोस्, त्यसपछि सर्टमा पनि एउटा कथाबाट तपाईले चाहिँ यो बुझ्न सक्नुहुन्छ, म त्यो पनि भन्छु, अहिले यसरी बुझ्नुहोस् है त। ल नआइडी भयो। अब छुस्स धासो गोसो, हेर्नु छुस्स धासो गोसो, छु भनेको छुवाछुत, स भनेको सम्पत्ति, धा भनेको धार्मिक, सो भनेको है त। अब सो भनेको चाहिँ सूचना, सोको स राख्नु होला सूचना, गो भनेको गोपनीयता र सो भनेको चाहिँ शोषण विरोध। कति भयो हेर्नुहोस्, कति भयो 24, 25, 26, 27, 28, 29, यसरी तपाईँले थाहा राख्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले चाहिँ यो ठ्याक्कै धाराबाट तपाईँले थाहा राख्न सक्नुहुन्छ। कथावाला मैले अहिले भनेको छैन, भन्ने नै छु म एकछिनमा। यसरी पनि तपाईँले सबै कुरा तपाईँले थाहा राख्नु होला हैन, यसरी यसरी पनि हुन्छ, कथाबाट पनि हुन्छ, यो सूत्रबाट पनि हुन्छ। तपाईँले इनकेस इक्जाममा बिर्सिनु हो भनेदेखि कुनै न कुनै माध्यमबाट चाहिँ तपाईँले के हुन्छ थाहा पाउन सक्नुहुन्छ इक्जाममा है त, किनभने हामीले चाहिँ जिकेमा आउने हो। ल अब 24 भनेको 2 4, 24 भनेको 2 4। अब 2 4 भनेको तपाईँले के बुझ्नुपर्छ भनेदेखि अहिले पनि हाम्रो समाजमा के छ भनेदेखि दुई चारजना मान्छेहरू यस्ता छन्, दुई चारजना मान्छेहरू यस्ता छन् जसले चाहिँ अहिले पनि के गरेछ भनेदेखि छुवाछुत चाहिँ मानिराखेको छन्। तपाईँको समाजमा अहिले पनि दुई चारजना यस्ता व्यक्तिहरू होला जसले चाहिँ के गरेछ भनेदेखि छुवाछुत चाहिँ मानिराखेको छ। सो 2 4 भनेको छुवाछुत विरुद्धको हक, 2 4 भनेको छुवाछुत, 2 4 भनेको छुवाछुत। अब 25, अब 25लाई कसरी तपाईँले थाहा राख्न सक्नुहुन्छ? धारा 25 भनेको अब मानव तपाईँले चाहिँ एउटा साथी रहेको छ हैन, तपाईँको एउटा साथी रहेको छ, त्यो साथीले तपाईँले चाहिँ के भन्नु भनेदेखि ल जाऊँ आज खाजा खान जाऊँ, चिया खान जाऊँ। अब त्यो साथीले तपाईँले के भनिरहेको छ भने हैन, साथी मसँग त पैसा छैन यार, सम्पत्तिको नाममा चाहिँ यी 25 रुपियाँ रहेको छ, सम्पत्तिको नाममा चाहिँ यो यी 25 रुपियाँ रहेको छ। तपाईँले के भन्नुभयो आफ्नो साथीलाई, ल जाऊँ साथी खाजा खान जाऊँ, चिया खान जाऊँ। साथीले के भन्दैछ भनेदेखि, के भनिराखेको छ भनेदेखि साथी यार मसँग त सम्पत्तिको नाममा यी 25 रुपियाँ मात्र रहेको छ, यसले खाजा हुन्छ त, यसले त खाजा हुन्छ त भनेर भनिराखेको छ है त। सो 25 भनेको तपाईँले के राख्नुपर्छ भनेदेखि सम्पत्तिको नाममा यी साथीसँग 25 रुपियाँ मात्र रहेको छ। तपाईँको साथीले कुनै सम्झिनु होला, त्यो साथीसँग चाहिँ खाजा खान जाऊँ भनेपछि उसले के भनिराखेको छ भनेदेखि यी सम्पत्तिको नाममा त यी 25 रुपियाँ चाहिँ मात्र मसँग चाहिँ रहेको छ भनेर चाहिँ भनिरहेको छ। सो 25 भनेको सम्पत्ति, सम्पत्तिको नाममा 25 रुपियाँ छ भनेर साथीले भनिराखेको छ। सो के भयो, 25 चाहिँ यहाँ आउने भयो। अब धारा 26, 26को चाहिँ 2 6, 26को चाहिँ 2 6, 2 6, जुन यो 6 छ यो 6लाई तपाईँले ध मान्नु होला है त, 6लाई चाहिँ ध मान्नु होला। सो धबाट चाहिँ धार्मिक, धबाट चाहिँ धार्मिक स्वतन्त्रताको हक, धबाट चाहिँ धार्मिक स्वतन्त्रताको हक, धबाट चाहिँ धार्मिक स्वतन्त्रताको हक। अब सूचना, सूचनाको हक भनेको 27। सो 27लाई तपाईँलाई के सम्झिनुपर्छ भनेदेखि जम्मा 27वटा के रहेको छ भनेदेखि सूचनाहरू रहेको छ। कतिवटा सूचना रहेको छ? 27वटा चाहिँ सूचना रहेको छ। सो धारा 27मा के बुझ्नुपर्छ? 27वटा सूचना रहेको छ। अब 28मा 2 8, 28को 2 8, 2 8, 28को 2 8। तपाईँले के सम्झिनुपर्छ 28मा 2 8 भनेदेखि दुई पटक हेर्नुहोस्, यो दुई पटक कक्षा 8मा चाहिँ फेल भएको कुरा तपाईँ चाहिँ कक्षा 8मा रहेको थियो, के सम्झिनु होला भनेदेखि तपाईँ चाहिँ जति बेला कक्षा 8मा हुनुहुन्थ्यो हैन, त्यति बेला तपाईँ चाहिँ के हुनुहुन्थ्यो, दुई पटक चाहिँ फेल हुनुभयो हैन। कक्षा 8मा चाहिँ तपाईँले चाहिँ दुई पटक फेल हुनुभयो, जुन कुरा अहिलेसम्म तपाईँले चाहिँ कसैले बताउनु भएको छैन, जुन कुरा अहिलेसम्म तपाईँले कसैले बताउनु भएको छैन त्यो कुरा तपाईँले चाहिँ गोप्य राख्नु भएको छ, त्यो कुरा तपाईँले चाहिँ गोप्य राख्नु भएको छ। तपाईँले के गर्नुभयो, 8 क्लासमा चाहिँ दुई पटक फेल हुनुभएको छ, जुन कुरा अहिलेसम्म तपाईँले चाहिँ कसैले चाहिँ भन्नुभएको छैन, कसैले चाहिँ भन्नुभएको छैन, जुन कुरा चाहिँ के छ एकदम गोप्य राख्नु भएको छ है त। सो 2 8 भनेको दुई पटक कक्षा 8मा तपाईँले फेल भएको कुरा चाहिँ अहिलेसम्म चाहिँ तपाईँले चाहिँ गोप्य राख्नु भएको छ, कसैले चाहिँ भन्नुभएको छैन। यो कुरा भनेको चाहिँ गोपनीयतासँग आयो। सो 2 8 भनेको गोपनीयताको हक। अब 29, 2 9 29। अब 29 भनेर तपाईँले के सम्झिनुपर्छ भनेदेखि भादो 29 गते चाहिँ के हुन्छ भनेदेखि बालबालिकाको के हुन्छ या बाल दिवस चाहिँ मनाइन्छ। भादो 29 गते के हुन्छ? बाल दिवस मनाइन्छ, जहाँ चाहिँ नारा लगाइन्छ। के नारा लगाइन्छ भनेदेखि बालबालिकालाई चाहिँ शोषण गर्नु हुँदैन, बालबालिकालाई शोषण गर्नु हुँदैन या शोषण नगर्ने भन्ने कुराको के हुन्छ, बालबालिकाले शोषण गर्नु हुँदैन भन्ने चाहिँ भादो 29 गते चाहिँ बालबालिकाको दिवस मनाइन्छ। त्यति बेला चाहिँ त्यो नारा लगाइन्छ। सो शोषण विरुद्धको हकको चाहिँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। भादो 29 गते बालबालिका दिवस मनाइन्छ र त्यो बालबालिका दिवसमा चाहिँ के हुन्छ भनेदेखि बालबालिकालाई शोषण गर्नु हुँदैन भनेर चाहिँ के हुन्छ, नारा चाहिँ लगाइन्छ। सो शोषण विरुद्धको हक यो 29 भयो, बुझ्नुभयो? अब हामीले चाहिँ यहाँसम्म बुझिसकेछौँ है त। हेर्नु त, गुस्सो छुस्स धासो गोसो, छुस्सो धोसो गासो। अब सुवास भाइरस, सुवास भाइरस हेर्नुहोस्, सुवास भाइरस, सु भनेको सुको स थाहा राख्नुहोस्, सुवास हेर्नु, सु भनेको स्वच्छ, बा भनेको वातावरण, स्वच्छ वातावरण, स भनेको शिक्षा, भा भनेको भाषा हैन, भा भनेको भाषा, यो जोड्नको लागि यसरी बनाएको भाइरस, भा भनेको भाषा, र भनेको रोजगार, र स भनेको चाहिँ श्रम, र फेरि स भनेको स्वस्थ, र ख भनेको चाहिँ खाद्य। हेर्नुहोस् त, स्वच्छ शिक्षा, भाषा, रोजगार, श्रम, स्वच्छ खाद्य, यो भयो। यसरी तपाईँले चाहिँ यो थाहा राख्न सक्नुहुन्छ। यो यसरी चाहिँ तपाईँले चाहिँ थाहा राख्नुहुन्छ। अब यो धाराबाट चाहिँ तपाईँले थाहा राख्नुहुन्छ 30 वर्ष, धारा 30 मा चाहिँ के छ भनेदेखि स्वच्छ वातावरणको हकको कुरा रहेको छ भने तपाईँले थाहा राख्नुपर्छ। 31 मा कसरी तपाईँले थाहा राख्नुहुन्छ भने तपाईँको उमेर चाहिँ अब 31 वर्ष भइसकेको छ अरे, अहिलेसम्म तपाईँले चाहिँ लोकसेवामा नाम निकाल्न सक्नु भएको छैन, या कि लोकसेवा भन्दा पनि तपाईँले के बुझ्दा भयो भनेदेखि तपाईँको उमेर चाहिँ 31 वर्ष भएको छ, अहिलेसम्म तपाईँले चाहिँ जागिर खान सक्नु भएको छैन है त। सो अब तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि शिक्षामा के गर्नु पर्यो, जोड दिनु पर्यो, राम्रोसँग पढिदिनु पर्यो, किनभने तपाईँको उमेर चाहिँ 31 वर्ष भइसक्यो, अब तपाईँले चाहिँ अहिलेसम्म जागिर खानु भएको छैन। सो अब तपाईँले चाहिँ के गर्नु पर्यो, शिक्षामा चाहिँ अझै जोड दिनु पर्यो, राम्रोसँग पढिदिनु पर्यो। सो 31बाट के भयो, शिक्षाको। अब यो 32, धारा 32लाई जुन भाषा तथा संस्कृतिको हक भनेको छ, यो तपाईँले के बुझ्नु पर्यो भनेदेखि जब चाहिँ भाषा तथा संस्कृतिको कुरा गर्छ, तपाईँको भाषा र संस्कृतिको कुरा गर्छ भनेदेखि तपाईँ एकदम मक्ख हुनुहुन्छ। कसैले चाहिँ तपाईँको भाषा र संस्कृतिको कुरा गरिराखेको छ भनेदेखि त्यो कुरा सुन्दा तपाईँले एकदम मक्ख हुन्छ, एकदम हाँसौँ हाँसौँ जस्तो मन लाग्छ। त्यति बेला तपाईँले के गर्नुहुन्छ भनेदेखि आफ्नो मुखको हैन, आफ्नो मुखमा भएको 32वटा दाँत रहेको छ नि त, मानिसलाई कतिवटा दाँत हुन्छ, 32वटा दाँत हुन्छ हो। त्यो 32वटा दाँत देखाएर तपाईँ के गर्नुहुन्छ, हाँसिदिनुहुन्छ है त। जब तपाईँ कसैले चाहिँ तपाईँको भाषा र संस्कृतिको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले के हुन्छ, 32वटा दाँत देखाउने गरी हा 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 गरेर चाहिँ हाँसिदिनुहुन्छ, हाँस्नुहुन्छ। सो 32बाट 32वटा दाँत देखाएर तपाईँले हाँस्नुहुन्छ। कति बेला हाँस्नुहुन्छ भनेदेखि जब तपाईँ चाहिँ भाषा तथा संस्कृतिको कुरा कसैले गरिराखेको छ भनेदेखि यो भयो। अर्को चाहिँ 33, अब 33, 33को 3 3, 33को 3 3, 33को 3 3, हेर्नुहोस् 3 3 भनेको 33।
ट्यालेन्ट मान्छेले चाहिँ तीन तीन ठाउँमा चाहिँ रोजगार गर्न सक्छ। सो रोजगारको कुरा भयो।
अब त्यसै गरी चाहिँ धारा 34 र 35 हामी बुझ्नतिर जाउँ। धारा 34लाई कसरी बुझ्दा भनेदेखि अब चाहिँ 34 वर्षको भइसकेको छौँ हैन, 34 वर्ष भइसक्यो, अब एक वर्ष चाहिँ मात्र के छ भनेदेखि लोकसेवा अझै दिन सक्ने चाहिँ हाम्रो चान्स रहेको छ, किनभने हामीले चाहिँ 35 वर्षसम्म चाहिँ दिन सक्ने हो हैन। सो अब हामीले के गर्नुपर्छ भनेदेखि धेरै चाहिँ मेहनत चाहिँ गर्नुपर्छ, धेरै चाहिँ के गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब यसरी चाहिँ पढेर चाहिँ भएन, अझै के गर्नुपर्छ भनेदेखि राम्रो तरिकाले हामीले के गर्नुपर्छ भनेदेखि श्रम चाहिँ गर्नुपर्छ। अब चाहिँ एकदम धेरै मेहनत गर्नुपर्नेछ, किनभने हामीले चाहिँ अब चाहिँ एक वर्ष चाहिँ मात्र रहेको छ हामीले चाहिँ लोकसेवा दिने चान्स। सो 34मा के बुझ्दा हुन्छ भनेदेखि अब हाम्रो उमेर 34 वर्ष भइसक्यो, सो हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि श्रम चाहिँ एकदम धेरै अब गर्नुपर्छ है त। 34 र 35मा के बुझ्नु पर्यो भनेदेखि श्रम त धेरै गर्नुपर्छ, तर श्रम गर्दा गर्दै गर्दै यति पनि धेरै नगर्नुहोस् कि तपाईँको स्वास्थ्य चाहिँ के हुन्छ भनेदेखि खराब भइहालोस् हैन। सो स्वास्थ्य नै खराब हुने गरी तरिकाले चाहिँ नपढौँ, तर हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि श्रम चाहिँ गर्नुपर्छ है त। किनभने अब हामीले चाहिँ हैन लोकसेवा दिनलाई चाहिँ अझै चाहिँ एक वर्ष मात्र रहेको छ, किनभने 35 वर्षमा मात्र दिने हो। सो 34मा भनेको हामीले चाहिँ अब एक वर्ष मात्र दिएको छ टाइम। सो हामीले के गर्नुपर्छ भने धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ, श्रम गर्नुपर्ने हुन्छ। र 35मा के बुझ्नुपर्छ भनेदेखि अब यो त हाम्रो लास्ट भयो, 35 पुग्न आँट्यो हामीले हैन, 35 भइसक्यो, अब चाहिँ पाउँदैन है। त्यही भएर चाहिँ त्यो गर्दा गर्दै हामीले यति पनि धेरै चाहिँ मर्ने हद्दै गरी चाहिँ नपढौँ, ताकि हाम्रो के होस् भनेदेखि स्वास्थ्यमा समस्या आओस् है। सो 35मा चाहिँ स्वास्थ्यको कुरा भयो, बुझ्नुभयो। अब 36मा चाहिँ हामीले के हुन्छ भनेदेखि खाद सम्बन्धी चाहिँ हक, खाद सम्बन्धी हक भनेको 36 है त। अब त्यसै गरी चाहिँ अब हामी नेक्स्टतिर जाउँ। नेक्स्ट भनेको हाम्रो अब भनेको आमा बा दाज है त, आमा बा दाज। सो आमा बा दाजमा आ भनेको आवास, मा भनेको महिला, बा भनेको बालबालिका, दा भनेको दलित हैन, दाको द भनेको दलित र ज भनेको ज्येष्ठ भयो। त्यसै गरी चाहिँ भिडियो लामो भयो होला, त्यही भएर अब म सर्टकटमा भन्नतिर गएँ है त। सानो हैन, सानो सासु उद्देश्यमान, सा भनेको सामाजिक न्याय सम्बन्धी हक हैन, नु भनेको हैन सानो सानो, सा भनेको सामाजिक, नु भनेको न्याय सम्बन्धी हक र सा भनेको सामाजिक, सु भनेको सुरक्षा, सामाजिक सुरक्षा। उद्देश्य, उद्देश्यको उ भनेको उपभोक्ता हैन, उपभोक्ताको हक र दे भनेको देश निकालाको हक, विरुद्धको हक र यही भनेको देश उद्देश्य, देश भनेको देश निकाला निकाला विश्वको हक र मान हैन, मान मान हेर्नुहोस् त, मा भनेको मौलिक, म भनेको मौलिक र न भनेको नागरिकता है त। उद्देश्य दे भनेको देश निकाला, स भनेको संविधान। यसरी बुझ्दा भयो। जम्मा हाम्रो 48 वटा के हुने भयो धाराको कुरा। धारा 16 देखि हामीले चाहिँ धारा 48 सम्म बुझ्यो। अब यही कुरालाई चाहिँ तपाईँले चाहिँ म के गर्न सक्छु भनेदेखि एउटा कथा बनाएर पनि तपाईँहरूलाई चाहिँ बुझाउन सक्छु। त अब यही कुरा चाहिँ एउटा कथाबाट चाहिँ या कहानीबाट हामी बुझ्नतिर जाउँ। सो सुरुमा चाहिँ हाम्रो यो जुन यो चारवटा स रहेको छ हैन, सबाट समानपूर्वक स्वतन्त्रताको हक र समानताको हक हैन, र त्यसै गरी सञ्चारको हक जुन रहेको छ, यो सुरुमा हामीले चारवटा सबाट हुन्छ भन्ने कुरा थाहा राख्नुपर्छ। अब यो बाँकीको जुन यो रहेको छ हैन मौलिक हकहरू, त्यो चाहिँ हामीले कथाबाट पनि थाहा राख्न सक्छौँ। सो तपाईँले के बुझ्नुपर्छ भनेदेखि म कथा भनिरहेको छु, तपाईँले थाहा राख्नुहोस् है त। सुरुमा हामीले के बुझ्नुपर्छ भने 20 वर्षको चाहिँ एउटा न्यायाधीश रहेको छ अरे, 20 वर्षको न्यायाधीश रहेको छ। उसले चाहिँ के गरेको छ भनेदेखि अपराध पीडितलाई चाहिँ के गरिरहेको छ, एकदम यातना दिइरहेको छ। 20 वर्षको, हेर्नुहोस् है त, मेरो कुरा सुन्नुहोस्, 20 वर्षको चाहिँ न्यायाधीश रहेको छ अरे, उहाँले चाहिँ के गरेको छ भनेदेखि अपराध पीडितलाई, हेर्नुहोस् त, अपराध पीडितलाई एकदम धेरै के गरेको छ, यातना दिइराखेको छ, एकदम धेरै यातना दिइराखेको छ। यतिसम्म यातना दिइराखेको छ कि उसलाई नजरबन्द गरेर चाहिँ के गरिएको छ, राखिएको छ। हेर्नु होला, सुन्नु होला है त। 20 वर्षको न्यायाधीशले अपराधी हैन, अपराध पीडितलाई, 20 वर्षको न्यायाधीशले अपराध पीडितलाई यतिसम्मको यातना दिन्छ कि उसलाई चाहिँ नजरबन्द गरेर चाहिँ के गरिएको छ, राखिएको छ। र उसलाई चाहिँ के गरेछ भनेदेखि छुछु छुछु गरिराखेको छ है त, छुछु गरिराखेको छ। उसलाई चाहिँ के गरिरहेको छ, अपराधीलाई छुछु गरिराखेको छ। र अपराधीको नाममा भएको जुन सम्पत्तिहरूको छ त्यो सबै के गरेको छ भनेदेखि न्यायाधीशले चाहिँ हर्फेर राखिएको छ। बुझ्नुभयो यहाँसम्म कथा के? 20 वर्षको न्यायाधीश एउटा रहेको छ, अपराध पीडितलाई चाहिँ के गरेको छ भने यतिसम्मको यातना दिइरहेको छ कि उसलाई चाहिँ नजरबन्द गरेर राखिएको छ र उसलाई चाहिँ छुछु चाहिँ गरिराखेको छ र उसको सम्पत्ति पनि के गरेको छ, हर्पिसकेको छ। बुझ्नुभयो है त। न्यायाधीश भनेको न्याय, अपराध, अपराधीको पीडित भनेको अपराधको पीडित हैन, र त्यसपछि यातना, यातना विरुद्धको हक हैन। न्यायाधीशले चाहिँ 20 वर्षको न्यायाधीशले अपराध पीडितको यातना यतिसम्म दिइराखेको छ कि उसलाई नजरबन्द गरेर राखेको छ, भनेपछि निवारक नजरबन्द। बुझ्नुभयो? त्यसलाई छुछु गरिराखेको छ। छुछु भनेको छुवाछुत, छुछु छुवाछुत भयो। र उसँग भएको सम्पत्ति पनि के गरेको छ भनेदेखि हर्पिसकेको छ हैन, सम्पत्ति पनि हर्किसकेको छ अनि सम्पत्तिको हक। र उसलाई चाहिँ न त कुनै मठ मन्दिर, न त कुनै धार्मिक स्थलहरू कुनै ठाउँमा चाहिँ जान दिइराखेको छैन। भनेपछि धार्मिक स्वतन्त्रताको हक पनि चाहिँ के गर्छ, खोसिसकेको छ है त। कुनै धार्मिक स्थलहरू पनि घुम्न दिइराखेको छैन। र यो कुरा न्यायाधीशले के भनिरहेको छ भनेदेखि यो कुरा यदि तिमीलाई चाहिँ कसैलाई चाहिँ सूचना दियो भनेदेखि तिमीलाई चाहिँ के गर्छु भनेदेखि मारिदिन्छु हैन, अझै तिमीलाई के गर्छु कडाभन्दा कडा के गर्छु भनेदेखि सजाय दिन्छु भनेर न्यायाधीशले भनिराखेको छ है त। यो कुरा कसैलाई भनियो, कुरा भनेको सूचना, सूचना कसैलाई भनियो भनेदेखि तिमीलाई अझै धेरै के गर्छु भनेदेखि सजाय दिन्छु भनेपछि यो कुरा चाहिँ गोप्य राख्नुपर्छ भनेर चाहिँ भनिएको छ। सो सूचना गोपनीय र अझै तिमीलाई कडाभन्दा कडा के गर्छु सजाय दिन्छु भनेपछि अझै उसलाई के गरिराखेको छ भनेदेखि शोषण चाहिँ गरिराखेको छ। बुझ्नुभयो? यहाँदेखि यहाँसम्म एउटा सानो कहानी है त, 29 सम्म हेर्नुहोस् होला। के छ भनेदेखि 20 वर्षको न्यायाधीश रहेको छ हैन। 20 वर्षको न्यायाधीशले अपराध पीडितलाई चाहिँ यतिसम्मको यातना दिइराखेको छ कि उसलाई चाहिँ नजरबन्द गरेर राखिएको छ र उसलाई चाहिँ छुछु गरिराखेको छ र उहाँको नाममा भएको सम्पत्ति पनि सबै हर्पिसकेको छ र उसलाई चाहिँ कुनै ठाउँ धार्मिक स्थल पनि घुम्न दिइराखेको छैन। र यो कुरा, यो सूचना तिमी कसैलाई दियो भनेदेखि तिमीलाई चाहिँ अझै चाहिँ के गर्नेछु भनेदेखि हैन सजाय दिनेछु, शोषण गर्नेछु जस्तो भयो नि त हो भनेर भनिराखेको छ। यो कुरा कसैलाई, यो सूचना कसैलाई तिमीले दिनु हुँदैन, गोप्य तरिका राख्नुहोस् है त, न त तिमीलाई अझै म तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भनेर शोषण गरिराखेको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। 29सम्म भयो, बुझ्नुभयो? ल अब यहाँदेखि यहाँसम्म बुझौँ है त। अब बाँकी फेरि अर्को कहानी बनाउँ। अब 30 धारा 29सम्म भयो, धारा 30मा जाउँ। अब स्वच्छ वातावरण, सुरुमा तपाईँले के भन्नु, धारा 30मा चाहिँ स्वच्छ वातावरण। अब स्वच्छ वातावरण भनेपछि एकदम हरिया भरा भरा छ, एकदम स्वच्छ वातावरण, एकदम शान्त वातावरण छ भनेदेखि मान्छेलाई के गर्नुहुन्छ भनेदेखि त्यो हेर्न बित्तिकै के गर्न मन लाग्छ भनेदेखि पढ्न मन लाग्छ। स्वच्छ वातावरण हेर्न बित्तिकै के मन लाग्छ? पढ्न चाहिँ मन लाग्छ। सो शिक्षामा के हुन्छ हैन, शिक्षाको हक भयो नि त हो। स्वच्छ वातावरण हेर्न बित्तिकै के गर्न मन लाग्छ? पढ्न चाहिँ मन लाग्छ र शिक्षित शिक्षा हासिल गर्न मन लाग्छ भनेर भन्दा पनि भयो। सो स्वच्छ वातावरण हेर्न बित्तिकै हैन शिक्षा हासिल गर्न मन लाग्छ र शिक्षा केमा हासिल गर्न मन लाग्यो भनेदेखि हैन या शिक्षित मान्छेले के गर्छ भनेदेखि भाषा तथा संस्कृतिको हकको कुरा यहाँ आयो नि त हो। भाषा तथा संस्कृतिको के हुन्छ? विज्ञ हुन्छ। शिक्षित मान्छे त भाषा र संस्कृति के हुन्छ? विज्ञ हुन्छ। अब यदि भाषा र संस्कृतिमा विज्ञ भइसकेपछि उसले के गर्छ भनेदेखि अब त रोजगारी पाउँछ। हेर्नुहोस् त, स्वच्छ वातावरण हेर्न बित्तिकै के हुन्छ भनेदेखि पढ्न मन लाग्छ, शिक्षा हासिल गर्न लाग्छ र शिक्षित भइसकेपछि मान्छेमा के हुन्छ भनेदेखि भाषा तथा संस्कृतिहरूको के हुन्छ? ज्ञान हुन्छ। शिक्षित भएपछि के हुन्छ? भाषा तथा संस्कृतिको के हुन्छ? ज्ञान हुन्छ। अब ज्ञान भइसकेपछि उसले जहाँ के हुन्छ भनेदेखि रोजगारी पाउन सक्छ। हो, उसले के गर्यो भनेदेखि ज्ञान भइसकेपछि रोजगारी पायो। अब रोजगारी पाइसकेपछि के गर्नु पर्यो त? श्रम गर्नु पर्यो, काम गर्नु पर्यो। अब काम गरिसकेपछि के हुन्छ? मान्छे स्वस्थ हुन्छ, खान मन लाग्छ, खान रुचाउँछ हो भनेर यति बुझ्दा भयो। बुझ्नुभयो? स्वच्छ वातावरण हेर्न बित्तिकै मान्छेलाई पढ्न मन लाग्छ हैन, शिक्षा हासिल गरौँ गरौँ जस्तो लाग्छ कुनै ठाउँमा बसेर। अब शिक्षित मान्छे के हुन्छ भनेदेखि भाषा तथा संस्कृतिको के हुन्छ भनेदेखि ज्ञान हुन्छ। अब ज्ञानी भइसकेपछि, शिक्षा र संस्कृतिको ज्ञान भइसकेपछि के भयो भनेदेखि रोजगारी प्राप्त गर्छ। रोजगारी प्राप्त गरिसकेपछि के गर्नुपर्छ भनेदेखि श्रम गर्नु पर्यो। अब कुनै ठाउँमा जागिर पाइसकेपछि के गर्नुपर्छ? काम गर्नुपर्छ। सो काम गर्नुपर्छ, श्रम गर्नुपर्छ र श्रम गरिसकेपछि मान्छे के हुन्छ भनेदेखि स्वस्थ हुन्छ र स्वस्थ भएको मान्छेलाई के हुन्छ? खाना रुचाउँछ। सो खाद्यको कुरा भयो। अब खाना स्वास्थ्य भइसकेपछि खाना मन लाग्छ हैन, रुचाउँछ र खाइसकेपछि मान्छेलाई के हुन्छ भनेदेखि निदाउन मन लाग्छ, भनेपछि निन्द्रा आउँछ, हो कि नै? खाइसकेपछि निन्द्रा लाग्छ हैन, खाना खाइसकेपछि के हुन्छ? निन्द्रा लाग्छ। निन्द्रा लागिसकेपछि अब के भयो? सुतौँ सुतौँ भयो, भएको भएन? भयो। कहाँ बस्नुपर्छ, कहाँ सुत्नुपर्छ भनेपछि आवासको व्यवस्था गर्नु पर्यो। अब कुनै ठाउँमा आवास भइदिएको भए त्यहाँ निदाउन मन लाग्छ, सुत्न मन लाग्छ। अब त्यति बेला अब सुत्न बेला मन के भयो भनेदेखि अब महिला भएको भए हैन, अब बुढी भएको भए हैन, वाइफ भएको भए अझै राम्रो हुन्थ्यो हैन। सुत्न बेला यसो अब बुढी भइदिएको भयो हैन, वाइफ भइदिएको भनेदेखि अझै राम्रो हुन्छ। अब वाइफसँग या महिलासँग सुत्न बित्तिकै के हुन्छ भनेदेखि बालबच्चा हुन थाल्छ, बच्चा हुने चान्स हुन्छ। सो के भयो भनेदेखि बालबच्चा भयो। अब त्यो बालबच्चा भएको के भयो भनेदेखि दलित समुदायमा के भयो भनेदेखि तपाईँको घर रहेको छ वरिपरि दलित समुदायको हो, त्यहाँको के भयो? घुमफिर गरिराखेको छ। अब दलित समुदायमा भएको ज्येष्ठ नागरिक बुझ्नु होला है त, दलित परिवारमा परिवार या समाजमा भएको ज्येष्ठ नागरिकको बारेमा, हकको बारेमा नेपाल सरकारले के गरेछ भनेदेखि सामाजिक न्याय र सामाजिक सुरक्षाको के गरेको छ? व्यवस्था गरिएको छ।
है त। ज्येष्ठ नागरिकको लागि के गरेको छ नेपाल सरकारले? सामाजिक न्याय र सुरक्षाका लागि व्यवस्था गरिएको छ। तर ज्येष्ठ नागरिकले के गर्छ भनेदेखि धेरै चाहिँ खानेकुरा सामानहरू हैन यताउति के गर्छ, लिँदैन, पसलबाट लिन्छ त्यतिको किन्दैन। सो के भयो भनेदेखि पसलको लागि चाहिँ के हुनु, त्यहाँ वरिपरिको भएको पसलहरू के भनेदेखि उपभोक्ता चाहिँ कम भयो। अब उपभोक्ता कम हुन साथ पसलवालाले के भन्यो भनेदेखि अब यी ज्येष्ठ नागरिकहरूलाई के गर्नुपर्छ भनेदेखि देशबाट बाहिर निकाल्नुपर्छ हैन, यिनीहरूलाई चाहिँ यहाँ बस्नु दिनु भएन, हाम्रो के भयो भनेदेखि उपभोक्ता कम भइरहेको छ, बिक्री कम भइरहेको छ। सो यिनीहरूलाई के गर्नु पर्यो, देश निकाला गर्नु पर्यो। र अब देश निकाला गर्नु पर्यो भने पसललाई सुन्यो, तर संविधानमा के गरिएको छ भनेदेखि यसको चाहिँ व्यवस्था गरिएको छ हैन। सो संविधानमा व्यवस्था गरिएको छ, देश संविधानमा व्यवस्था गरिएको छ। सो अब चाहिँ हैन सबैको लागि चाहिँ के गर्छ, मौलिक हक र नागरिकको कर्तव्यको कुरा के गरिएको छ भनेदेखि संविधानमा रहेको छ। सो अब यिनीहरूलाई चाहिँ निकाल्न सकिँदैन, यो मौलिक हक र नागरिक कर्तव्यको कुरा संविधानमा चाहिँ रहेको छ। संविधानमा के रहेको छ? मौलिक हक र नागरिक कर्तव्यको कुरा रहेको छ। उनीहरूले त्यो ल्याएर चाहिँ यहाँ बस्न पायो या लड्न पायो भनेर बुझ्दा पनि भयो। के भयो? स्वच्छ वातावरण भइसकेपछि पढ्न मन लाग्छ, पढ्ने या शिक्षित मान्छे हुन्छ, शिक्षित मान्छे भइसकेपछि भाषा तथा संस्कृतिमा के हुन्छ भनेदेखि विज्ञ हुन्छ, विज्ञ भएको मान्छेलाई के हुन्छ, रोजगारी पाउँछ, रोजगारी अब पाइसकेपछि श्रम गर्नुपर्छ, श्रम गर्ने मान्छे स्वस्थ हुन्छ, स्वस्थ भइसकेपछि खान मन लाग्छ, खाइसकेपछि अब निन्द्रा आउँछ, निन्द्रा आएपछि के हुन्छ, आवासमा गएर के हुन्छ, सुत्नुपर्छ। अब आवासमा सुत्दाखेरि यसो मनमा ख्याल आयो, अब महिला या वाइफ या बुढी या कोही भइदिएको भए अहिले अझै राम्रोसँग हामी सुत्न पायो, कुरा गर्न पायो। अब एक आपसमा सुत्दाखेरि बालबच्चा हुन सक्छ, बालबालिका हुन्छ र तपाईँको घर के छ भनेदेखि दलित समुदायको वरिपरि रहेको छ भनेदेखि त्यहाँ के हुन्छ भने ज्येष्ठ नागरिकहरू हुन्छ। अब ज्येष्ठ नागरिकहरूको बारेमा चाहिँ नेपाल सरकारले के गर्छ भनेदेखि सामाजिक न्याय, सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। बुझ्नुभयो? सामाजिक न्याय र सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। तर ज्येष्ठ नागरिकहरूले के गर्छ भनेदेखि त्यहाँ वरिपरि भएको पसलहरूमा के गर्छ, धेरै सामानहरू किन्दैन। सो त्यहाँ के हुन्छ, उपभोक्ताहरू कम भइदियो। अब उपभोक्ता कम भइसकेपछि त्यो पसलवालाहरूले के सोचिरहेको छ भनेदेखि यिनीहरूलाई देश निकाल्ना गर्नु पर्यो। तर संविधानमा के छ भनेदेखि मौलिक हक र नागरिक कर्तव्य के छ, व्यवस्था चाहिँ रहेको छ। यसरी तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जस्ट एउटा कथा है त, यहाँबाट कथा सायद बुझिसक्नु होला, दुई तीनपल्ट तपाईँले भिडियो हेर्ला, त्यसपछि यहीँ मजाले तपाईँले बुझ्न सक्नुहुन्छ। सो अब मौलिक हक सम्बन्धी व्यवस्था कुरा अब गरौँ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाएको छैन, जुन चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक भनेपछि रहेको छ। र कुनै व्यक्तिलाई चाहिँ पक्राउ पर्ने कारण नखुलाई थुना राख्न पाइने छैन, यो भनेको मौलिक हकसँग सम्बन्धित व्यवस्था। त्यसैगरी आफ्नो विरोधको साक्षी आफै बस्न बाध्य बनाइने छैन। कुनै पनि व्यक्ति विरुद्धमा अदालतमा एक प्रकारको कसुर दुई पटक मुद्दा चलाउन पाइने छैन, यो भनेको न्याय सम्बन्धी हकमा रहेको छ। त्यसैगरी चाहिँ अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीबारे जान्न पाउने हक हुनेछ, यो भनेको अपराध पीडितको हकमा रहेको छ। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई मानसिक शारीरिक यातना दिने छैन र अपमानजनक अमानवीय व्यवहार गरिने छैन, यो भनेको यातना विरुद्धको हकमा रहेको छ। त्यसैगरी कसैलाई बेचबिखन गर्न वा बाध र दास राख्न पाइने छैन, शोषण विरुद्धको हक रहेको छ। त्यसैगरी शिक्षा सम्बन्धी हक भनेको धारा 31 मा रहेको छ, भर्खरै हामीले बुझेको यो कुरा धारा 31 मा के रहेको छ। त्यसैगरी आधारभूत तहसम्म भनेको शिक्षामा रहेको छ, जुन चाहिँ प्रत्येक नागरिकलाई चाहिँ अनिवार्य निःशुल्क पाउने हक रहेको छ हैन आधारभूत तहको लागि। त्यसैगरी माध्यमिक तहसम्म के रहेछ भनेदेखि प्रत्येक नागरिकलाई चाहिँ निःशुल्क पाउने हक हुनेछ भनेर चाहिँ भनिएको छ धारा 31 मा। त्यसैगरी उच्च शिक्षा आर्थिक रूपले विपन्न र अपाङ्ग भएको व्यक्तिलाई उच्च शिक्षा निःशुल्क पाउने हक रहेको छ। त्यसैगरी महिलाको हकमा यो रहेको छ। त्यसैगरी चाहिँ लैङ्गिक भेदभाव बिना महिलालाई सम्मान वंशीय हक हुनेछ भनेर भनिएको छ। पारिवारिक महिला र सम्पत्ति हैन सम्पत्तिमा दाम्पत्तिको सम्मान हक हुनेछ र समानताको हक भनेर पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ भनेर चाहिँ भनिएको छ। यसै गरी चाहिँ हाम्रो धारा चाहिँ 3 चाहिँ समाप्त हुन्छ। अब धारा 4 र धारा 5 हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हेर्नेछौँ। सो यो भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।